साथीहरू, फुटबलको बादशाह भन्ने बित्तिकै रोनाल्डो भन्ने नाम आउँछ। पहिलो पुस्ताको होस् या अहिलेको पुस्ताको, एउटा इतिहास रचेर नामलाई चाहिँ ब्रान्ड बनाएका रोनाल्डो एउटा जुन ब्राजिलका र क्रिस्टियानो रोनाल्डो जुन चाहिँ पोर्चुगलका। अब सबैको सोच चाहिँ यो हुन्छ कि यो क्रिस्टियानो रोनाल्डो र ब्राजिलका रोनाल्डो यी दुवै खेलाडीले एकैसाथ मैदानमा खेल खेलेका थिए या थिएन भन्ने एउटा मान्छेको जिज्ञासा हुन्छ। यसको विषयमा म तपाईँहरूलाई आज बताउन गइरहेको छु। आखिर यी दुवै खेलाडीले खेल खेलेका थिए तर कहिले, यसको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, विश्व फुटबलको इतिहासमा रोनाल्डो नाम आफैमा एउटा ठुलो ब्रान्ड हो। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो CR7 र ब्राजिलका रोनाल्डो नाजारियो R9 यी दुवैमा आफ्नो समयका महान खेलाडी हुन्। CR7 आफ्नो कडा परिश्रम, गति, हेडिङ र गोलको कीर्तिमानका लागि चिनिन्छन् भने R9 आफ्नो जादुमय डिफेन्डिङ, घातक फिनिसिङ र अद्वितीय प्रभावका कारण the phenomenon मानिन्छन्। कहिले नभएको प्रतिस्पर्धात्मक भेट कहिले भएको थियो त भन्दाखेरि एउटै नाम र विश्वव्यापी ख्याति भए पनि यी दुवै स्टारले कुनै पनि आधिकारिक वा प्रतिस्पर्धात्मक खेलमा एक अर्काको सामना गरेन। क्लब फुटबल होस् वा अन्तर्राष्ट्रिय मञ्च, यी दुवै विपक्षीको रूपमा वा एउटै टिममा देख्ने फुटबल प्रेमीहरूको चाहना सधैँ अधुरै रह्यो। दर्शकवृन्द, सन् 2005 को ऐतिहासिक च्यारिटी म्याचमा भने तर इतिहासमा एउटा यस्तो क्षण आयो जहाँ यी दुई महान खेलाडी एउटै मैदानमा देखिएका थिए। सन् 2005 जुलाईमा पोर्चुगिज लेडिज लुइस फिगोले आयोजना गरेको एक च्यारिटी खेलमा उनीहरूको भेट भएको थियो। फिगो फर्नान्डेस विरुद्ध रेस्ट अफ the world बीच भएको उक्त महत्त्वपूर्ण खेल सामाजिक कार्यका लागि कोष जुटाउन आयोजना गरिएको थियो। दर्शकवृन्द, त्यति बेला क्रिस्टियानो रोनाल्डो मात्र 20 वर्षका थिए र म्यान्चेस्टर युनाइटेडबाट विश्व फुटबलमा आफ्नो प्रभाव जमाउँदै थिए। उता 28 वर्षीय ब्राजिलियन रोनाल्डो रियल म्याड्रिडका सुपरस्टार थिए र विश्वकप विजेताको अनुभवसहित करियरको उच्च लयमा थिए। खेलको परिणाम र प्रदर्शन कस्तो रह्यो त यी दुवै खेलेको खेलमा भन्दाखेरि त्यो रात 7 नम्बर जर्सीमा मैदान उत्रिएका युवा क्रिस्टियानो रोनाल्डो आफ्नो गति र सिपले सबैलाई मोहित पारे, तर खेलको नतिजाभरि अनुभवी रोनाल्डोको पक्षमा रह्यो। फिगो फर्नान्डेसले 2-1 ले खेल जित्दा ब्राजिलियन रोनाल्डोले नै दुवै गोल गरेका थिए। आफ्नो क्लास प्रदर्शन गरे प्रतिस्पर्धा भन्दा पनि उत्साहमय बनेको उक्त खेलमा दुई फरक पुस्ताका रोनाल्डोलाई सँगै देख्न फुटबल प्रेमीहरूको लागि दुर्लभ उपहार नै थियो। दर्शकवृन्द, तर अब आजको अवस्था हेर्ने भने आज समय निकै अघि बढिसकेको छ। यतातिर 41 वर्षको उमेरमा पनि क्रिस्टियानो रोनाल्डो मैदानमा उस्तै जोसका साथ छैटौँ पटक विश्वकप खेल्ने तयारीमा छन्, जुन आफैमा एक कीर्तिमानी हो। अर्कोतर्फ ब्राजिल रोनाल्डो धेरै अघि सन्यास लिएर हाल एक व्यवसायी र स्पेनिस क्लब रोयल म्याड्रिडको मालिकका रूपमा फुटबलसँगै जोडिएका छन्। दर्शकवृन्द, यी दुवै बीचको त्यो एकमात्र भेटले सधैँ एउटा प्रश्न जीवित राख्छ, यी दुईले आफ्नो पिक समयमा सँगै खेलेको भए फुटबलको स्वरूप कस्तो हुन्थ्यो होला? दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँलाई लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।